Everyone, welcome back to my channel. आजको यो झुसेहरू, यो कपाल सपाल होइन, झुसे कपालहरू फालिदिनु पऱ्यो कि हल्का यसो आजबाट चाहिँ ह्यान्डसम हुनु पऱ्यो। अब हामी चाँडोभन्दा चाँडो तपाईँहरूको सामुन्ने एउटा कोसेली लिएर आउँदैछु। त्यो गिफ्ट चाहिँ बवाल छ, त्यो तपाईँहरूलाई होइन अहिले भन्नु चाहिँ राम्रो हुँदैन। हामी जस अहिले चाहिँ हेयर ट्रान्सपोर्टेसनबाट चाहिँ सुरु गरौँ होइन, हो कि के भन्छ होइन, के गरौँ होइन, लुक्स हल्का बनाउनु पर्ने छ। अब यसो फेसवास सेसवास किनेर ह्यान्डसम भएर होइन, यहाँ कपालको उस खोज्दैछु हामी, डिजाइन खोज्दैछु। अब यसपालि अलिकति लुक्स कस्तो बनाउने भनेर सोचिरहेको छु। क्यारेक्टर बबाल काम गर्नुपर्छ, क्यारेक्टरमा काम गर्ने हो यसपालि चाहिँ। अब हामी अर्जुन र म चाहिँ कपाल काट्न जानेछु। मलाई चाहिँ भैयाहरूसँग काट्न मन लाग्दैन क्या, किनभने खायो भने नि पैसा नेपालीले खाओस् के, त्यही भएर चाहिँ म नेपालीकोमै जानेछु गाइज होइन। अब तपाईँहरूले पनि सकेसम्म नेपालीसँगै जानुपर्छ है। अलिकति कस्टली चाहिँ हुन्छ नेपाली, तर नेपालको पैसा नेपालमै रहनुपर्छ क्या। त्यही भएर चाहिँ भैयासँग चाहिँ म खासै काट्दिनँ कपालहरू। सो हेरौँ आज के हुन्छ। आजको दिन हल्का गर्मी भइरहेको छ। अहिले चाहिँ हामी चाहिँ डिजाइनहरू हेर्दै होइन, कपाल कसरी काट्ने भन्ने डिजाइन हेर्दैछु। अब एकछिनपछि हामी निस्किनेछु होइन, फाइनल भएको छैन। हेर्न सक्नुहुनेछ, यी यस्तो यस्तो स्टाइलहरू छ होइन, कति धेरै हुन्छ नेटमा होइन। दारी सारी नभएर अलिक टेन्सन भइरहेको छ, नत्र चाहिँ दामी हुन्थ्यो। कस्तो काट्ने यार, छान्नै सकेको छैन गाइज यार, अप्ठ्यारो हुन्छ। स्टाइल खोजेको यार, भएन यार गाइज यार, के हो के हो यार। यस्तो कपालहरू हालेर हेर्दैछु हामी। पल्ट मेरो कपाल हेर्दैछु गाइज, के गर्ने अब यो कपाल जाने भयो, फाइनली यो कपाल जाने भयो आज। गाह्रो छ क्यारेक्टर बनाउन है, अब यो कपाल जाने भयो। अब मेरो अन्तिमपल्ट यो कपालहरू हेर्नुहोस् गाइज, आज यति नै हो, अब सब काटिन्छ, अब यस्तै हो गाइज होइन। अब यो कपाल सब काटिने भयो आज। अन्तिमपल्ट हेरिहाल्नुहोस् है, कोही अब छ भने मेरो कपाललाई माया गर्ने मान्छेहरू होइन, हो कि होइन गाइज? अब यो कपाल, लामो कपाललाई माया गर्ने सबले कमेन्ट गरौँ गाइज। अब अन्तिमचोटि हेर्नुहोस्, अब काटिने भयो। क्यारेक्टर भनेको क्यारेक्टर हो, तक्लुइ बनाउनु पऱ्यो भने म बनाउँछु। त्यसैले अब के गर्ने होइन, अब तक्लो होला जस्तो छ आज। गाइज अब यस्तै छ, हामी डर लाग्छ केटाहरूसँग आज हामी होइन, भनेपछि अब कपाल काट्नुपर्छ, त्यसपछि यस्तै हुने भयो। ल, कपाल काट्न आएको है। के छ साथी? चाउमिन जस्तो छ है कपाल।
जे।
किन पला भएछ तर चिन्नु भएन। गाइज, 10 वर्ष बच्चा जस्तै देखेँ यार अहिले त यार। भर्खरै स्कुल पढ्दैछ हामी, अब 7 कक्षामा भर्ना हुन जाने। अब हामी यस्तो देखियो हामी खै यस्तो राम्रो सुहाएको छु, सुहाएन भने कमेन्ट गर्नु है, सुहायो भने यसो भने हुन्छ, यस्तै हो। अब चाहिँ हामी चाहिँ बिन्दबासिनीतिर छु। अब चाहिँ हामी कलर लगाउन जाने। आजको दिन म सिकार नै गयो है केटाहरू। अब चाहिँ नेक्स्ट यसपालि चाहिँ नेक्स्ट लेभलको म्युजिक भिडियो आउँछ।
गाह्रो हुन्छ।
गीतको नाम चाहिँ अहिले भन्दिनँ हामी, पोस्टर रिलिजको दिनमा भन्छु है। सबजना वेटमा बसिदिनु होला। आऊ सोल्टी। यस्तै कार किन्यो हामी 10 महिनामा अब।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
10 महिनामा चाहिँ साँच्चै किन्यो हो। ब्याङ्क फोरेर भए पनि के के गरेर रे
चोरेर भए पनि
चोरेर भए पनि त्यो कार त्यस्तो चाहिँ किन्ने हो।
हेराउने ठाउँ।
हेराउनु पर्छ कि मेरो नाक साह्रै ठुलो भएको छ, हेराउनु पर्छ कि है? हात त हेराउनु हुन्न, नाक चाहिँ हेराउनु पर्छ। ठुलो छ नि त हल्का।
छैन।
10 वर्ष सानो बनाइदियो केटाले मलाई, त्यस्तै देखेछ कि छैन?
अमर छ।
मेरो भ्लगमा एकदम माया गरिदिनु भएको छ सबैजना, thank you so much. सबै साधारण पार्किङ अब चाहिँ हामी यहाँ हाम्रो साथीको, सन्दीप साथीको यहाँ चाहिँ कलर लान आएको छु। दाइ छैन दाइ? दाइ सन्दीप त विदेश गयो है, जापान गयो नि हाम्रो साथी त।
दाइ हुनुहुन्छ।
आइफोन पनि निकाल्छ अहिले है। म नि एकछिन पढेको थियो जापान, पासै भएन, पढ्न झ्याउलायो मलाई।
कपाल छ।
मेरो कपाल चाहिँ होइन बुढो बनाउँदैछु मलाई, अब भर्खरै बाला थियो, अब बुढो बनाउँदैछ अब दाइ।
मेरो दाइले अब बनाउँदै हुनुहुन्छ होइन। आँखा खोल्नु है, आँखा खोल्नु न बाबु।
ल यसको अब हाम्रो अर्जुन चाहिँ अब हिरो हुँदैछ, आइब्रो मिलाउँदैछ यसपालि। यसको पनि यसपालि सुट गर्नुपर्छ अब। आजु नहीं हम मर जाएंगे। ल ल ल ल ल। गाइज म यस्तो भयो आज, हेर्नुहोस् बाबा, म 20 वर्ष सानो भयो, गाह्रो छ। कमाउने विषय आँखा चाहिँ मन भयो है।
दाइ बहिनी धोइदियो। अब फेरि मेन बात के छ अब सबै।
ठिक छ गाइज, नयाँ लुक्स कस्तो छ आज होइन? अब यस्तै छ, अब घरतिर लागेको। ओए फेसवास लिने हो केटा, खोइ उता उता छ क्या यस्तो छ गाइज होइन, आजको लुक्स कस्तो छ त्यही हो।
कहाँ हो रे? यहाँबाट हुन्छ ल।
अब बिस्तारै अब केटाहरूसँग काम गर्नुपर्छ।
ल जाउँ।
हो लुक्स कस्तो छ गाइज होइन, अब भ्लगमा चाहिँ मैले प्रेजेन्ट गरिसकेको छु। यस्तै हो, अब क्यारेक्टर वाइज काम गर्नुपर्छ। आजबाट आने बानी, खाने बानी, हिँड्ने बानी सबै चेन्ज हुन्छ मेरो। क्यारेक्टर भनेको क्यारेक्टर हो। यस्तो छ अमर तामाङ यहाँ यस्तो भइरहेछ। अब म चाहिँ हल्का आजबाट भ्लगर हो, रियल भ्लगर हो। अब प्लस अब क्यारेक्टर पनि भ्लगर हो। कार्यक्रम भइरहेको छ। अरू माथि रहेछ मान्छे, अरू कति धेरै रहेछ, खाइसक्यो माथि। अब फाइनली हामी चाहिँ घरतिर हिँडेको, अब चाहिँ अफिसतिर भनौँ न, घरतिर के भन्ने हो, यस्तै छ। अब अरू कुराहरू अपडेट गराउने नै छु। अबको आजबाट चाहिँ नयाँ काम, नयाँ दिन, नयाँ सुरुवात भइसकेको छ, सुरुवात गर्नुपर्छ, त्यही हो। बाँकी कुराहरू चाहिँ भइहाल्छ, त्यस्तै छ। दिनभरि लाग्यो आज त यसो यसो ह्यान्डसम बनाउनलाई। ह्यान्डसम भएछ कि भएको छैन कमेन्ट गरौँ त।
गाइज।
यति भन्दै आजको भ्लगलाई चाहिँ म अन्त्य गर्न चाहन्छु। मेरो न्यू लुक्स कस्तो छ गाइज होइन? अब चाहिँ म्युजिक भिडियोमा चाँडै आउँदैछु होइन। अब न फ्ल्यास गरौँ भनेको फ्ल्यास गरिदिइहालौँ। त्यही भएर चाहिँ तपाईँहरूलाई न्यू लुक्सको साथ तपाईँहरूको सामु आउँदैछु। गीतको नाम अहिले भनि नहालौँ है। अब चाँडोभन्दा चाँडो हामी पोस्टर फाल्दैछु, अनि त्यसपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। मेरो लुक्स चाहिँ कस्तो लाग्यो कमेन्ट गरौँ साथीहरू होइन। अब त्यस्तो ह्यान्डसम नभए पनि लुक्स वाइज चाहिँ काम गरिरहेको छु, अनि प्लस एक्टिङमा मैले बढी जोड दिइरहेको छु, अनि गीतमा मैले सक्दो कोसिस गर्नेछु होइन, आफ्नो क्यारेक्टर निभाउने। सो गाइज, यति भन्दै आजको भ्लगलाई यही अन्त्य गर्न चाहन्छु। Thank you so much जतिजना मलाई साथ सपोर्ट दिनुभएको छ। Love you guys, tata, bye bye.